दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत गर्दछु म शम्भु पोखरेल। दर्शकवृन्द, अहिले राजनीतिक वृत्तको सर्वाधिक चर्चाको विषय बनेको छ बजेट। अहिले भन्ने हो भने राजनीति अगाडि बढ्ने वा अड्किने भन्ने कुरा बजेटमै अड्किएको छ। आज हामीले यसै विषयमा केही बहस गर्न गइरहेका छौँ र आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ नेकपा एमाले स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री भरतमोहन अधिकारी। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले बजेट चाहिँ ठ्याक्कै राजनीति अगाडि बढ्ने या नबढ्ने भन्ने कुरो चाहिँ अड्काउने माध्यम बन्यो अहिले।
अब शम्भुजी के छ भने चाहिँ नि असार मसान्त भने मतलब आइतबार रातिसम्म त बजेट आउनु पर्यो है, किनभने त्यो हाम्रो चाहिँ नि फाइनेन्स इयरको क्लोजिङ हो। आर्थिक वर्ष अन्त भएर साउन 1 गतेदेखि नयाँ कर लगाउने, नयाँ खर्चको निकासा गर्ने यावत सबै कुरा गर्नको लागि साउन 1 गतेदेखि नयाँ बजेटको जरुरत पर्छ। र अब पार्लियामेन्ट छैन हामीसँग, व्यवस्थापिका संसद छैन, त्यस अर्थमा अब बजेट आउँछ अध्यादेशबाट। र जस्तो अहिले चर्चामा छ कि एक तृतीयांश भने मतलब अस्ति मैले जुन बजेट पेश गरेको थिएँ, 68-69 सालको बजेट पेश गरेको थिएँ नि, त्यो बजेटकोमा तपाईँको छ नि हामीले 3 अरब 85 झन्डै 85 अरबको 3 खरब 85 अरबको बजेट थियो। 3 खरब 85 अरबको एक तृतीयांशको बजेट आउने कुरा सुनिन्छ। अब फेरि नयाँ सुनिरहेको छु भर्खरै आज चाहिँ नि अखबारमा आएको छ प्रधानमन्त्रीजी र राष्ट्रपतिजीको कुराकानीबाट निर्वाचन खर्चको 7 करोड अरब, त्यसै प्रकारले लडाकुहरूको समायोजनको 3 अरब वा त्यसै प्रकारले के मन्त्रालय नयाँ मन्त्रालय बने तिनको खर्च गर्दाखेरि 12.5 अरब थप्नु पर्यो। त्यस सम्बन्धमा उहाँहरूको बिचमा कुराकानी भइरहेको छ। त यो मैले भन्न खोजेको के भने जो बजेटको टेन्सन जो थियो केही दिन अगाडि भएको थियो, त्यो अब रिलिफ जस्तो छ कि बजेट चाहिँ नि 31 गते बेलुका राति आउँछ र बजेट चाहिँ नि एक तृतीयांश आउँछ, त्यसै सेरोफेरो आउँछ भनिसकेको अवस्था छ। त्यस अर्थमा त्यो टेन्सन वा के के हुने हुने होइन भन्ने परेको थियो, त्यो त अब शान्त हो, हुन्छ होला, हुन्छ नै प्रायः जस्तो देखिसकियो। त म तपाईँलाई चाहिँ के कुरा अलिकति राख्न चाहन्छु बजेट विषयमा। यही गएको वैशाखको सायद तेस्रो हप्ता होला जब माओवादी पार्टीले बजेटको चर्चा गर्न सुरु गर्नुभयो र मैले चाहिँ त्यसको आपत्ति गरेँ। मैले बजेट छलफल गर्ने बेलै भएको छैन। किन मैले भने भन्दाखेरि नर्मल बजेट जो पोहोर मैले पेस गरेको थिएँ त्यसमा मैले प्री बजेट डिस्कसन त्यो गर्नु पऱ्यो, 5-7 दिन त्यो लाग्यो। फेरि प्री बजेट डिस्कसन सकिएको 15 दिनको ग्यापपछि मात्रै बजेट पेस गर्न पाइन्छ हाउसमा। त्यो पेस गरेपछि पनि हाउसमा पेस गरे पनि त्यहाँ छलफल हुनु पर्यो। त्यो छलफल भइसकेपछि के हुनु पर्यो भन्दा चाहिँ नि अहिले चाहिँ नि पेस्की बजेट पास हुनु पर्यो, अनि फुल बजेट पास हुनु पर्यो। यो सबै प्रक्रिया जोड्दाखेरि 2 महिनाभन्दा बढी 2.5 महिना लाग्छ। अध्याय बजेटमा चाहिएन त्यो कुरा त। मन्त्री अर्थ मन्त्रालय तयार पार्ने हो, मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिले चाहिँ स्वीकृति दिएपछि जारी गरिदिने हो, साउन 1 गते रेडियोले पुगिदिने हो। त्यसकारण यो समय प्राविधिक दृष्टिकोण समय पनि लाग्दैन। एक निर्वाचन आयोगले आचारसंहिता लगाइसक्यो, निर्वाचन होस् नहोस् आचारसंहिता लगाइसक्यो, उसले भनिसक्यो अब सर्ववरण नगर्नुहोस्, नयाँ कार्यक्रम नल्याउनु भइसक्यो, नयाँ कार्यक्रम नल्याउने अवस्था भइसक्यो। यसको अर्थ के रहेछ भने अब तपाईँले त्यो प्राविधिक प्रक्रिया पनि पुरा गर्न सबैले चाहिने, नयाँ कार्यक्रम पनि नल्याउने भएपछि त पुरानो कार्यक्रम हो, अर्थ मन्त्रालय तयारै भएको कुरा छ। यसकारण अध्याय बजेटको लागि त 5-7 दिनभन्दा बढी चाहिँदैन। त्यो अहिलेको मुद्दा मैले त्यो उठाएको म आज भन्न चाहन्छु, अहिलेको मूल मुद्दा भनेको बजेट असार मासमा आउनुपर्छ, तर वैशाखको आखिरी मुद्दा या असारको पहिलो हप्ताको मुद्दा भनेको राष्ट्रिय सहमति गरिकन संविधान निर्माणको, त्यसको लागि पदमुक्त भएको प्रधानमन्त्री बाबुरामजीले हटिदिने, नयाँ प्रधानमन्त्री ल्याउने, नयाँ सरकार ल्याएर उसले संविधानको जटिलता, संविधान कसरी निर्माण गर्ने, अब अवस्था के छ, संविधान पनि छैन, संविधान सभा पनि छैन, व्यवस्थापिका पनि छैन, भनेको चुनाव पनि नहुने हो। यो समस्याबाट हामी जेलिँदै गएको छौँ है। अहिले त हामी वास्तवमा बाबुरामजीले अदूरदर्शिता देखाएर या कुर्सीको लोभ देखिकन जो निर्णय गरिदिनु हो त्यो निर्णयले देश झारे ठुलो अप्ठ्यारो पर्यो, संवैधानिक राजनीतिक सङ्कटमा पर्यो। त्यसमा ध्यान दिउँ, नयाँ सरकार बनायौँ र यो सरकारले संविधान निर्माण पनि काम गर्छ, सँगसँगै बजेट पनि बनाउँछ र त्यस्तो बजेट बनाउँदा सहमति बजेट बनाऊ, सहमति बजेट भन्दा पूर्ण बजेट बनाइदिउँ। किन भन्नुहुन्छ मैले त पूर्ण भन्ने कारण के भने पूर्ण बजेट नहुँदाखेरि के हुन्छ भने ठेक्कापट्टा लाग्दैन, विकास काम हुँदैन, साधन खर्च त हुन्छ, प्रधानमन्त्रीको हेलिकप्टर रोकिँदैन, कर्मचारी तलब रोकिँदैन, रोकिन्छ के भने विकास रोकिन्छ, गाउँघरमा विकास काम रोकिन्छ। त्यसकारण चाहिँ नि नयाँ सरकार बनाऊ, संविधान निर्माण काम सक्रिय गरौँ, चुनाव पनि गर्ने विधि निकालौँ र सँगसँगै बजेट पनि सहमति गरौँ। त्यो सहमति बजेटले आर्थिक कुरालाई पनि पूर्ण बजेट ल्याइदियो भने त अर्थतन्त्र समस्या भएन। त्यो कुरा मैले भनेको थिएँ। अब त्यो त पुरानो कुरा भयो। त्यो कुरा मैले भनेको लागु नपाएको कारण के भने मूल अरू केही पनि कारण होइन। मूल कारण बाबुरामजीले पदमुक्त भइसकेको, राष्ट्रपतिलाई धन्यवाद पाइसकेको व्यक्तिले ल म हटिदिएँ र सहमति प्रधानमन्त्री खोज्नु भनिदिएको भए अहिलेसम्म नेपालको तस्बिर अर्को हुन्थ्यो। बजेट मात्र होइन, संविधानको गाँठो पनि फुक्थ्यो। त्यसमा मैले भनेको थिएँ, त्यो उहाँले नगर्दा यो कुरा अवस्था भयो। तर आज अवस्था के छ भने पार्सली कुरा गरौँ, हाम्रो देशको धेरै समस्याहरू छन्, त्यसमा एक अंशको समस्या भन्नुहोस्, बजेटको समस्या एक किसिमको मोटो समझदारी भएर एक तृतीयांश ल्याउने र त्यो चाहिँ नि अध्यादेशबाट आउने भन्ने कुरामा सहमति भएको हुनाले हामी भन्न सक्छौँ। एउटा कमसेकम बजेटको कुरा चाहिँ नि अहिलेलाई टेम्पोररी रूपमा समाधान भयो। तर म दोहोऱ्याउन चाहन्छु, देशको मूल समस्या भनेको संवैधानिक जटिलता समस्या हो।
अनि अब अहिले हामीले के देखिरहेको छौँ भनेदेखि दलहरू छलफलमा व्यस्त हुनुहुन्छ, तर काहीँ सत्ताको तिक्तता चाहिँ बजेटमा आएर पोखिएको त छैन।
अब हेर्नु, म के भन्छु भने यसमा सत्ताको तिक्तता भन्ने कुरा हुँदै होइन। कसै भन्नु, म उदाहरण दिन्छु। जेठ 2 गते धेरै पर जानै पर्दैन, जेठ 2 गते प्रचण्डजीको सही छ, सुशील कोइरालाको सही छ, झलनाथजीको सही छ, विजय गदाजीको सही छ, संविधान कुरा मिल्यो, शान्ति प्रक्रिया टुङ्गो लाग्यो, 3 गते देशमा खुसियाली मनाइयो, अब सङ्कटकाल अन्त भयो, अब देशमा नयाँ युगको सुरु हुने भयो। 14 गते अगाडि, जेठ 14 गते अगाडि संविधान बन्छ भनेर। त्यसपछि के भयो? 7 महिनादेखि बाबुरामको सरकारको विरोध गर्दै आएको एमाले सरकार जोइन गर्यो, मन्त्री भएको पनि गएर कङ्ग्रेस बाबुरामको सरकार आयो, मधेसवादी थिए अरू पनि आएर संविधान सभाको निर्वाचनपछि बाबुरामजी त भाग्यमानी हो, उहाँकै नेतृत्वमा राष्ट्रपतिको सरकार पनि बन्यो, भने बनेन, बन्यो नि है, बन्यो। त्यो कुरा मौका प्रचण्डजीले पाउनु भएन, महान नेपालले पाउनु भएन, झलनाथजीले पाउनु भएन। यस्तो राम्रो मौका पाउँदा त्यसको सदुपयोग नगरेर के गर्नु भने 14 गते राति ती पार्टीलाई धोका दिएर पछाडि छुरा हानिकन के गरिदिनु भने संविधान सभा खत्तम र संविधानको नयाँ चुनाव घोषणा गरिदिनु भयो, जुन संविधान छै छैन। त यस प्रकार यो कुरा के हो भने आज हामीले बाबुरामजी हट्नुपर्ने भन्ने कारण के हो भने उहाँले विश्वासघात गर्नुभयो।
अनि त्यो पार्टीको कुरामा जस्तो आखिर अहिले मानौ माओवादी सत्ता बाहिरै आएछ, बाबु भट्टराईले राजीनामै दिएछन्, अब माओवादी इतरका दलहरू मात्रै बसेर फेरि राष्ट्रिय सरकार त बन्दैन, कसरी बढ्छ त अगाडि सहमति?
यत्रो ठुलो विश्वास बन्दैन हो। त्यसको लागि के भने जुन भावनाबाट हामीले जेठ 2 गतेको भावना बोकेर बाबुरामजीको नेतृत्वको सरकार हामी सामेल भयौँ, त्यही भावनाबाट उहाँहरू पनि आउनु पर्यो। अहिले पनि वास्तव हामी त्यो बारेमा के भन्छौँ, एमाले के भन्छौँ भने माओवादीको गल्ती बताइरहेका छौँ, तर माओवादी चाहिन्छ। अहिले देशमा सहमतिको विकल्पै छैन, सहयात्राको विकल्पै छैन। तर सहमति सहयात्रा भन्दाखेरि माओवादीहरूले जुन बाटो लिइरहनु भएको छ, मैले त बाबुरामजीको बताएँ, अब प्रचण्डजीको कुरा गरौँ ल, आफूले सही गरेको कागज 2 गते बढी प्रचण्डजी हेर्दै हुन्थ्यो टेलिभिजन, सही गरेको कागज मै सुक्न पाउँदै बोल्दाखेरि यो त लागु हुँदैन भन्दा त्यत्रो नेताले भन्न सुहाउँछ? कसैले उफार्दै उफ्रिदिने? यो तपाईँले त राष्ट्र ठुलो काम गर्नुभएको थियो।
अनि तपाईँहरूको भूमिका के रह्यो त्यो बिचमा पनि?
यस विषयमा के भने
होइन, अन्य दलहरूले पनि अब एउटा सहमति भइसकेको कुरामा बिचमा कुनै अर्को शक्तिले जनता उचाल्यो, त्यसबाट
होइन, त्यसका हामीले त बरु के भन्ने, त्यसमै अब कुरा गर्दाखेरि हामीले के भने जुन सहमति गरिरहेको छ त्यसलाई कार्यान्वयन गरौँ हामी भनिरहौँ। त्यति मात्रै अब त्यो कुरा पुरानो भए पनि यस्तो उठाएर भनिहालौँ। त्यसपछि संविधान सभाले विघटन हुन नदिउँ, संविधान सभा बचाउँ, त्यसको लागि जति सहमति भए त्यतिलाई संविधान बनाइदिउँ न, एक विकल्प। दोस्रो, केवल प्रस्तावना पास गरे पनि हुन्छ अहिले। कि हाम्रो के राम्रो कुरा के दिएको छ भने संविधान सभाले संविधान बनाउन साथ त्यही 601 जना व्यवस्थापिकामा रूपान्तरण हुन्छन्। अब प्रस्तावना पास गर्नुहोस्, त्यही व्यवस्थापिका जिम्मा लगाइदिनु पाएँ संविधानको, त्यो पनि मान्नु भएन। सङ्कटकाल लगाएर गरौँ विचार शेरबहादुरले भन्नुभयो, त्यो पनि मान्नु भएन। अन्तमा के पनि भन्यो भने त्यस भए व्यवस्थापिका त एक महिना जीवित पारौँ कि नयाँ चुनाव गर्नु त ऐन संशोधन गर्नु पर्यो, संविधान फेर्नु पर्यो, हुँदैन। हुँदैन मात्र होइन, म त व्यक्तिगत दुखित भएको कारण के भने ए बाबा देशको प्रधानमन्त्री तपाईँको क्याबिनेट कलिग छन्, तपाईँको सहयात्री हो, चुनाव गराउँदैछु भने पनि नभन्ने, तर हामी सबले चाहिँ नि प्रेसबाट रेडियोबाट प्रेसबाट सुन्नुपर्ने, 11:30 वाले भन्ने अब देशमा चुनाव हुन्छ भनेर, अनि विश्वास रहन्छ भन्नुहोस् त।
अब जे हुनु भइसक्यो, बजेटको गाँठो र अब आगामी राजनीतिक निकासको गाँठो कहाँ अड्किया छ त अहिले?
त मलाई लाग्छ बजेटको गाँठोमा चाहिँ त अब समस्या नबन्ला। एउटा सानो समस्या म देखिरहेको छु अहिले पनि, त्यो के भने अहिले संविधानको धारा 96 क को दुईले चाहिँ नि एक तृतीयांश माने चालु वर्ष, मैले अहिले बुझ्नलाई बुझौँ, जो मैले बजेट पेश गरेँ 68-69 को, त्यो बजेटको एक तिहाई मात्रै खर्च गर्न पाइने व्यवस्था हो त्यो। त्यो पनि वास्तवमा व्यवस्थासँग पेश गर्ने हो। यदि त्यसलाई कडाइको साथ मान्ने हो भने त्योभन्दा बढी गर्न पाइएन,
अहिले व्यवस्थापिका नै छैन अहिले भनेपछि त्यो धारा त प्रयोग गर्नै नपाइने भयो नि त होइन?
छैन है। त्यसका म के भन्छु भने त्यसको भावना लिने हो। मैले धेरैलाई भनेको छु कि 96 क को 2, अझ यो पनि एक्सप्लेन गरिदिन्छु सब स्रोत दर्शकहरूले बुझ्नुहोस्। 96 कमा 1 2 3 4 उपधाराहरू छन्। एकले के भन्छ भने कुनै प्रकारले त्यो आर्थिक वर्षमा अर्थमन्त्रीले व्यवस्थापिका सदन बजेट पेश गर्न पाएन भने त्यस अवस्थामा गएको बेलाको राजस्व सङ्कलन जो छ नि करको, त्यो यथावत रहेर काम गर्न सक्नेछ, मतलब सरकारको राजस्व नरुकोस् भन्ने गर्यो। दुईले के भन्छ भने त्यस्तो अवस्था भएमा गएको बेलाको बजेटको एक तृतीयांश खर्चको सम्बन्धी विधेयक अर्थमन्त्रीले व्यवस्थासँग पेश गर्नेछन् र तलका तपाईँले के भन्छ त्यस्तो पेश भएको विधेयकलाई त्यही दिनै छलफल गरिकन त्यही दिन निर्णय गरिनेछ। त्यो विशेष व्यवस्था हो, त्यो विशेष, त्यो अहिले लागू हुँदैन हो। त्यसका भावना लागू हुन सक्छन्। के भावना मतलब पार्लियामेन्ट तपाईँको छ तर बजेट पेश गर्नु सकेन, एकछिन हामी त्यसलाई अनुमानै गरौँ, पार्लियामेन्ट छैन भने पनि के हुने पऱ्यो भने एउटा भावना के भने यदि कुनै प्रकारले पार्लियामेन्टमा बजेट पेश गर्न नसक्ने हो भने एक तिहाईभन्दा नजानु भन्ने स्पिरिट हो त्यो। You cannot follow that. त्यसले त्यो फलो त्यो त के भन्छ भने त्यही 96 क को 2 गर्नु भने त व्यवस्थापिकासँग चाहिन्छ।
चाहिन्छ।
त्यस कारण के हो भने
अब यो यसरी बजेट पेश गरियो, मानौँ पेश गर्ने गरियो, अब राष्ट्रपतिबाट जारी भयो। अब नेपालमा त फेरि सर्वोच्च धाउने क्रम अलि बढी पनि छ, अग्रसर पनि छन्। अब भोलि यही कुरालाई लिएर त्यसमा भएको व्यवस्था संसदमा पेश गर्नुपर्ने हो। अब यो चाहिँ भएन, अवैधानिक भयो भन्ने मुद्दा पऱ्यो भने के होला त्यो चाहिँ?
मलाई लाग्छ के भने 96 क को 2 को हुबहु 2 बमोजिम बजेट भन्दा मिल्दैन।
अब
हामीले के भन्न सक्छौँ भने 96 क को 2 ले देखाएको स्पिरिट मैले भने म बताउँछु।
सर्वोच्चको फैसलामा पनि त्यो छ नि फेरि।
मैले स्पिरिट भनेको के भने उसले के भन्यो भने पार्लियामेन्टमा कुनै किसिमले बजेट पेश गर्न सकेन भने एक तिहाई ननाग्नु र पछि आउने पार्लियामेन्टमा मात्रै पेश गर्नु भनेपछि त्यही स्पिरिटलाई पार्लियामेन्ट नहुँदा पनि त्यही स्पिरिट हो भनेको अध्यादेशमा लिने कुरा हो। तर हुबहु 96 क को 2 बमोजिम बजेट पेश गरेको छु भन्न चाहिँ मिल्दैन। मैले पनि संविधान बुझेको छु भने म पनि सदा संविधान लेख्ने मध्येकै हुँ है। तर त्यसो भावना मिल्छ, you can take the spirit. र गाइडिङ स्पिरिट के भने 1/3 ननाग, 1/3 नाग पार्लियामेन्ट मात्रै जान सक्छौ, in the absence of parliament तिमीले 1/3 नाग्न हुँदैन। That is spirit, that very good thing. तर तपाईँले चाहिँ नि त्यही नै लागू गर्छु भन्नु, त्यही दफा कोट गर्नु भने त्यसले के भन्छ भने यो त व्यवस्थापिकासँग जाने कुरा व्यवस्था नभएको कुरा कसरी भन्न सक्छ? त्यो तपाईँ पोइन्ट ठिक छ।
यो अब चाहिँ मानौँ अहिले काम चलाउ त सुरु भइहाल्यो, तृतीयांश जारी होला। यो तृतीयांश जारी गर्नुमा मुख्यत माओवादी, एमाले, काङ्ग्रेस तिनवटा दलमा कसैको त स्वार्थ छ। यो 3 महिना झोलाउनु भएको थियो नि, यो विषयमा के हुन्छ, माओवादीलाई होला 3 महिना टिकिन्छ भन्ने होला, काङ्ग्रेसमा 3 महिनाभित्रमा चाहिँ अरू दललाई मिलायो भने हामी सरकारमा म नेतृत्व गर्थ्यौँ भन्ने होला। एमालेको के छ यसमा?
मलाई के लाग्छ भन्दाखेरि एमालेको त्यस्तो हुने पनि कारण छैन। मुख्य कुरा यो भयो कसरी भन्दाखेरि यसको सुरु यसको यो आज यो अवस्थामा किनभने यो अविश्वासको समस्या हो, विश्वासको खाडल भयो, अविश्वास खाडल, विश्वास भएन। र वास्तवमा कुरा के भन्नुहुन्छ भने यो गरेको किन भन्नुहुन्छ भने आएको जुन सरकारले, जो राष्ट्रपतिले आफै पनि भन्नु हो, पदमुक्त भएको सरकारलाई कति दिन टिकाउनुहुन्छ सबै पार्टीलाई भन्नु भएन उहाँले। राष्ट्रपति जस्तो महिमा पदले एउटा पदमुक्त भइसक्यो, धन्यवाद पाइसकेको सरकार सबै नर्भस भएर काम गर्दैछ हेर्नुहोस् भने उनले सबै भनिसके। त्यसकारण वास्तविक समस्या कहाँनिर हो भने उहाँले वास्तवमा बाबुरामजीले ल अल पार्टी बैठकमा म बालुवाटार छोडिदिन्छु, हटाउनु राजीनामा गर्नु पर्दैन उहाँले। अब के को राजीनामा पदमुक्त, उहाँले म बालुवाटार छोडिदिन्छु, नयाँ प्रधानमन्त्री छान्नुहोस् भन्नु साथ त समस्या छँदै छैन। त्यसकारण के भने रियल प्रब्लम उहाँले गर्नु हो, त्यसले दुःख पाएको छ। म एउटा अर्थशास्त्री पनि हुँ, हेर्नुहोस्, देशको दुई उप प्रधानमन्त्री अर्थमन्त्री पनि बसेँ कि मेरो आफ्नो अनुभव छ। तपाईँले यसपालि 52 अरब मैले त्यस्तो मेहनत गरिकन बजेट बनाएँ, त्यो बजेटले काम दिएर चाहिँ नि तपाईँको चाहिँ 52 अरब रुपियाँ अर्थ मन्त्रालयमा सञ्चित छ क्यास। त्यो पैसा 52 अरब अर्थमा रहनु के हो? एउटा व्यक्तिको लागि घर पैसा रहनु गुण हो। त सरकारलाई 52 अरब रुपियाँ नखर्च हुनु भनेको अपराध हो, गल्ती हो, घाटा हो, नोक्सान हो। किन त्यो 52 अरब बजार गएको भए त्यो आर्थिक क्रियाकलाप बढाउँथ्यो, 7.5 अरब राजस्व बढाइदिन्थ्यो। हो, त्यस्तो किसिमको मैले बताउनु खोजेको के भने अहिलेको बखतमा पैसा छ, अहिले त पुँजीगत लगानी गर्नु पर्यो। बढी पैसा चाहिँ सिँचाइमा जाओस्, कृषिमा जाओस्, उद्योगमा जाओस्, जलस्रोतमा जाओस्, सरकारले लगानी गर, निजी लगानी, सहकारी लगानी र विदेशी लगानीलाई मोटिभेट गर्नको लागि फेरि एउटा याद गर्नुहोस्, नेपालमा लगानी बढाउने भनेको अहिलेसम्मको लगानीको सबभन्दा ठुलो स्रोत को हो भने सरकारै हो। Biggest investor is government. सरकार लगानी गर्न नगर्न साथ अर्थतन्त्रमा कमजोरी आउन थाल्छ।
त्यो हुने नै भएको।
त्यसका जुन अहिले जुन हामीले एरेन्जमेन्ट गऱ्यौँ नि, यो अहिलेको राजनीतिक निकास हो, आर्थिक दृष्टिकोण राम्रो कुरो होइन। आज बाबुरामले छोडिदिएको भए समस्या फुल बजार आउँथ्यो
यसलाई अलिकति म मोड्न चाहन्छु। सरकारले चुनाव घोषणा गरिसकेपछि अब चाहिँ सक्दिनँ नभनुन्जेलसम्मलाई हामीले मान्नै पर्यो, चुनाव हुन्छ भन्नु पर्यो। अब यहाँले अहिले भन्न सक्नु चुनाव भए नभए नि यस्तो कुरा गरियो भनेर। अहिले सरकारले चुनावको लागि बजेटै छुट्याएन भने कसरी चुनाव हुन्छ?
होइन। त्यसमा ठिक छ। म मेरो भन्नु छ भने वास्तवमा हेर्नु, अब अर्को बताउँछु, मङ्सिरमा त चुनाव हुँदैन। किन हुँदैन भन्दाखेरि निर्वाचन आयोगले के भन्यो भने मलाई साउन 7 देखि 10 गतिभित्र यो संविधानमा परिवर्तन गरिदिनुहोस्। किन अहिले बुझ्यो, यो पनि बुझ्यौँ, अन्तिम संविधानले के भन्छ भने यो संविधान त केवल 64 सालमा मात्रै चुनाव लेखेछ होइन, त्यो बदल्नु पर्यो। ऐन पनि फेर्नु पर्यो। किन 18 वर्ष त्यो बेला 64 सालमा हुने पायो, अहिले बिचरा अहिले 10-15 लाख भोटर भइसकेका छन्।
मिति तोकेर भने अनुसार भइसकेका छन्।
त्यो दृष्टिकोणले संविधान र ऐनमा फेरिदिनुहोस् र त्यो फेरेको 100 दिनमा म चुनाव गराउँछु। उसले सबैलाई नोटिस गर्यो, अस्ति प्रधानमन्त्री मन्त्री राखेर बताइसक्यो। अब तपाईँको 7 गते फेर्नलाई के चाहियो? सब व्यवस्था संसद छैन। हेर्नुहोस्, एउटा मात्रै आधार, अब बाँकी जम्मा यो संविधान चलाउने आधार एउटा मात्रै छ, राष्ट्रिय सहमति। सहमति बिना हुन सक्दैन है। त्यसकारण मङ्सिरमा चुनाव हुने सम्भावना छैन। तर चैत वैशाख जेठमा त गर्नु पर्यो। किन भन्छु, एक त नेताहरू हामीले त लाभ एकछिन म बताउँछु, म आउँछ, म बताउँछु।
तर चैत वैशाखमा गर्नलाई हाउस आउँछ र अहिले बिचमा?
हामी नेताहरू भने कोही हामीहरू चाहिँ लालमोरिया त होइनौँ कि हाम्रो छाप लगाइदियोस् संसदका नेता भनेर, त आखिर जनसमर्थन चाहियो। त्यसकारण जननिर्वाचित प्रतिनिधि सभा नभए पार्लियामेन्ट कसरी हुन्छ, लोकतन्त्र कसरी हुन्छ? एउटा त्यो। दोस्रो कुरो, किन छिटो चाहियो भने संविधान बनाउनलाई, ऐन बनाउनलाई। हेर्नुहोस् अहिले के छ भने अब यदि हामीले चाहिँ यो व्यवस्थापिकासँग व्यवस्था गर्न सकेनौँ भने कार्तिककोमा पहिलो हप्ता त प्रमुख निर्वाचन आयोग बिदा हुँदै हुनुहुन्छ, मङ्सिरमा दुईटै खाली हुन्छ।
हुन्छ। अख्तियारको
मङ्सिरदेखि निर्वाचन आयोग खाली, अख्तियार असोजदेखि नै खाली, सर्वोच्च अदालतको एक तिहाई खाली,
खाली,
यो सबै रिक्तता हुँदै जान्छ। त्यसकारण मैले यसो संविधान जटिलता भने यो त्यसकारण के छ भने तपाईँले त कुनै पनि अवस्थामा चुनावमा जानै पर्छ। त्यहाँ म त के भन्छु भने मङ्सिरमा चुनाव देख्छु असम्भव थियो कि केही समय लाग्छ। त्यसकारण मङ्सिरको चुनाव अलिकति त्यो हाम्रो पावन पर्वको दृष्टिकोणले पनि मिलेको रहन्छ।
हजुर,
यो चुनाव सकभर हामीले जेठ नगाउँ हुँदैन, जेठमा हुनसक्छ।
अथवा चैतमै पनि हुनसक्छ,
चैत पनि भनौँ, एकछिनलाई टाइमै ल्याउँ। कुनै पनि अवस्थामा वैशाख जेठको रेन्ज राख्नुपर्छ।
राख्नुपर्छ।
चुनाव त हुनैपर्छ, त्यसो चुनाव खर्च राख्नु बुद्धिमानी कुरा हो। र किन अर्को कुरा बताउँछु तपाईँलाई, त्यो चुनाव गर्नलाई के चाहियो त? फेरि सहमति चाहियो। त्यसको अहिलेको मुख्य मुद्दा के हो भन्नुहुन्छ भने राष्ट्र सरकार पनि होइन, मुख्य मुख्य राष्ट्र सहमति के को लागि? संविधानको लागि। संविधान जे कुरा मिलाएको छैन नि त्यसलाई मिलाउने सहमति गरौँ, त्यसपछि गाँठो पुग्दै जान्छ।
भनेपछि अब निर्वाचन आयोगलाई थाहा छ, अब यो घोषणा गर्नलाई एक हप्ता साउनको पहिलो हप्ता भनेको छ, एक हप्ता कुर्ने मात्रै हो। अब निर्वाचन आयोगको आचार संहिताले चाहिँ 9 अर्ब 10 अर्ब जति बजेट चाहिन्छ त्यो छुट्याउ भन्दैन, तर सर्व बढुवा अरू काम गर्न चाहिँ रोक भन्छ। यो चाहिँ कस्तो जस्तो अचम्म कुरा भने यो।
होइन, यसमा के छ भने जुन सरकार निर्वाचन आयोगले किन गर्यो त उसले भन्ने कुरा हो। तर म के भन्छु भने यो सरकार है, सरकारले चुनाव घोषणा गर्यो, निर्वाचन आयोग संविधान निकाय हो, त्यसलाई निकाल्ने हो भने दुई तिहाईबाट इम्पिचमेन्ट लगाउनुहोस्, महाभियोगलाई अरू उपाय छैन। आखिर निर्वाचनसम्म उसले जे भन्यो त्यही मान्नु पर्यो, नभए त्यसलाई निकाल्ने उपाय निकाल्नु पर्यो, पार्लियामेन्ट बोलाउनुहोस्, दुई तिहाई गर्नुहोस्। त्यहाँ निर्वाचन आयोगले जब तपाईँलाई के भन्छ भने आचार संहिता लागू भयो है, सर्वबाट नगर्नु, न्याय कार्यक्रम नल्याउनु भन्यो। अस्ति सर्वबाट त गरे, तर निर्वाचन आयोगले भनेपछि के गरे भने फेरि फिर्ता त गरे सरकारले है। अहिले सुन्दै हुनु होला तपाईँको चाहिँ नि कहाँको चाहिँ नि म्याद थपेको थियो, म्याद थप्ने काम नगर्नुहोस् भन्यो।
त्यो पनि होइन। मेरो क्वेसन कहाँ भने नि, अब निर्वाचन आयोगलाई बजेट छ, निर्वाचन आयोगले कुनै ब्याङ्कसँग लोन लिएर त निर्वाचन गर्दैन, सरकारले बजेट छुट्याउने अवस्था छैन, छुट्याउन सक्दैन भने उसले कुन आचार संहिता लगाइरहेको छ, के को लागि लगाइरहेको छ आचार संहिता?
होइन, उसले तपाईँको चाहिँ नि उसले आचार संहिता उसले उसको काम चाहिँ बदल ल्याउने होइन। गभर्मेन्ट अफ the day जुन सरकार छ त्यसले बजेट दिनुपर्छ। ऊ त मलाई बजेट आउँछ भनिकन उसले कार्यक्रम गर्छ, उसले मेरो पैसा आम्दानी कहाँ गर्ने, कति कर लगाउने गर्दैन, उसको काम होइन।
विश्वासमा छ,
उसको it is not in their business. उसको बिजनेस के हो भने निर्वाचन निष्पक्ष गराइदिने, शान्ति सुव्यवस्था गरिदिने।
तर पैसा नभए निर्वाचन हुँदैन भन्ने त थाहा छ नि।
होइन, पैसा त गभर्मेन्टले जोगाउनु पर्ने हो। निर्वाचन भन्ने पैसा नदिने हुन्छ अनि प्रधानमन्त्री बस्न पाइन्छ? निर्वाचन गर भन्ने पैसा नदिने त्यो प्रधानमन्त्री हो, हो कि भन्नुहोस् त? त्यो दोष यतातिर होइन, त्यो दोष त प्रधानमन्त्रीलाई पर्यो। तिमीले चुनाव घोषणा गरेर विचार तयारी गरेछ, पैसा नदिने हुन्छ तिमीलाई दिनु पर्छ, तिमीले पैसा सक्दैनौ छोडिदिनु पर्यो ठाउँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब सरले यो बताइदिनुहोस् कि अब नेपालमा अहिलेको डेढ लाख आउँदा डेढ लाखै भयो, अब यो संविधान छैन, संविधान अब हाउस नभइकन संविधान संशोधन हुँदैन, राजनीतिक सहमतिबाटै गर्दाखेरि त्यसको वैधानिकताका अर्को प्रश्नहरू अरूले उठाउलान्, अर्को शक्ति तेर्सिएर बसेको अवस्था छ। यो बिचमा पनि तपाईँहरूले सोचेको राजनीतिक निकास जसले बजेट पनि चाहिँ एउटा सुमधुर वातावरण ल्याउने अवस्था सिर्जना गरोस्, राजनीति पनि अगाडि बढाओस्, के छ?
अब हेर्नु, जहाँसम्म बजेटको त्यो सहमतिबाट राम्रो किसिमबाट आउने बजेटको सम्भावना त रहेन। एउटा के भन्दाखेरि सबैले सहमति गरिकन अध्यादेशबाट एक तिहाई बजेटको कुरा आयो, त्यो एउटा निकासै हो। कमसेकम न्याय कन्फ्रन्टेसन भएन, माओवादी र हाम्रो फेरि जुदाई भएन, होइन। यसले के छ भने सहमतिको वातावरणलाई बिथोलेन। अब त अहिले पनि काम के हो, ठिक हो, 31 गते बजेट चाहिएकै छ, अब आउने नै भयो। तर देशको मूल समस्या यो होइन। म एउटा अर्थमन्त्री भएर पनि भन्छु, आजको मूल समस्या के हो भने छिटो चाँडोभन्दा चाँडो राष्ट्र सहमति गरेर संविधान गाँठो पुगाउनुहोस्। संविधान नबन्यो भने यो देश खतरा पर्छ। हाम्रो देशमा अन्तिम संविधान छ, तर यसलाई अन्तिम संविधान नभन्नुहोस् न, यो त अन्तरिम हो, संविधानै छैन। यो सङ्कटकाल अन्त्य गर्नु पर्यो। हेर्नु, यो सङ्कटकाल लम्बिरह्यो भने नि देशमा अराजकता, अशान्ति, जुन चलखेल, देशी विदेशी चलखेल, ऊ राजा ज्ञानेन्द्र हेर्नु त पहाडी झगडा गरे मै पनि मेरो पाला आउनु थाल्यो भने यी सबै चलखेलले देश अझै बर्बाद हुन जान्छ। त्यो जति सक्यो चाँडो संविधानमा सहमति गर्ने र सहमति हुनासाथ निकास खोल्छ।
त्यहाँ अहिलेको मूल मुद्दा भनेको संविधान निर्माण मुख्य मुद्दा हो। त्यसको लागि एउटा मात्रै बाटो छ, सहमति हो। बजेट भन्ने कुरा आवश्यक हो, एकदमै अत्यावश्यक हो। 31 गते आउने भयो, अब एक किसिमले हाम्रो मन शान्त भइहाल्यो। अब मलाई लाग्छ राष्ट्रको सम्पूर्ण ध्यान, सबै पार्टीको प्रमुख ध्यान, अझै तैँले मौका दिनुभयो, म अहिले प्रचण्डजीलाई पनि भन्न चाहन्छु, त्यसैले सुशीललाई भन्छु, झलनाजीलाई भन्छु, मोहन वैद्यजीलाई भन्छु, विजय गजदाजीलाई भन्छु, यी पाँचजनालाई भन्छु, तपाईँहरू चाँडैभन्दा चाँडै बसेर यो संविधान निर्माणको प्रक्रिया जानुहोस्। त्यसको लागि बाबुरामजीलाई चाहिँ मनाइ फकाइ फुलाइ गरी के गरी हुन्छ, उहाँलाई बिदा गरिकन राष्ट्र समितिको सरकार बनाएर संविधान निर्माण गर्नेतिर जानु नै देशको लागि कल्याणकारी हुन्छ।
हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आएर आफ्ना धारणाहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मौका दिनु, धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।